साथीहरू नमस्कार है। यति बेला हामी सुन्दर हरैचा 6 नम्बर दोकाने टोलमा आइसकेका छौँ। यहाँ तपाईँहरूले मेरो हातमा देखिराख्नु भएको छ, यसलाई अजिङ्गर भनिन्छ होइन, रक पाइथन पनि भनिन्छ इङ्ग्लिस नाम चाहिँ। यो एकदम पूर्ण रूपमा अविषालु हुन्छ। यसले टोक्यो भने विष लाग्दैन हामीलाई। यसले आफ्नो आहाराहरूलाई चाहिँ यो यसको जिउले बेरेर मार्ने गर्छ अनि टाउकोबाट सुरुमा टाउकोबाट चाहिँ यसले खान सुरु गर्छ र मरेको चिज यसलाई दियो भने यो अजिङ्गरले खाँदैन। यसले आफैले मारेर यसको जिउले बेरेर चाहिँ आफैले मारेर खानुपर्छ। अरूले मारेर दियो भने यसले केही पनि खाँदैन है। यो सर्पको विशेषता भनेको चाहिँ सर्प प्रजातिमै पर्छ यो अजिङ्गर। यो एकदमै लामो र ठुलोमा पनि पर्छ भने पूर्ण रूपमा अविषालु तपाईँहरूलाई भनिहालेँ। यो सर्प देख्नुभयो भने तपाईँहरूले नमारिदिनु होला, यसले केही गर्दैन। जतिसुकै हाम्रो घर वरिपरि विषालु विषालु सर्पहरू हुन्छ, तपाईँ हामीलाई धेरै त्यसले चाहिँ थप सहयोग गर्छ। विषालु विषालु चिजहरूलाई खाइदिन्छ, नराम्रो नराम्रो हावापानीहरूलाई चाहिँ सर्पले नै विषालु विषालु सर्पहरूले खाएर कार्बन डाइअक्साइड खाएर चाहिँ राम्रो अक्सिजनलाई फिल्टर गरेर फाल्छ। सर्पले वातावरण जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खाइदिन्छ। र यहाँनिर हाम्रो विद्यार्थी बहिनीहरू पनि हुनुहुन्छ होइन, बहिनीहरू पनि अलिक नजिक आउन मिल्छ? आउनु।
आउनु नि बहिनी यता। यता आउनु नि, यता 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 यता।
कति क्लासमा पढ्नुहुन्छ? अलि अगाडि आउनु त। 10 क्लासमा पढ्नुहुन्छ।
भाइ यहाँ सर्प एउटा।
सर्प तपाईँहरूले त्यो रेस्क्यु गरिरहेको युट्युबतिर टिकटकतिर कतै देख्नु भएको थियो कि थिएन? देख्नु भएको थियो? आज त रियलमा पनि सर्प देख्नुभयो। छुन मिल्छ भने छुइदिनु। छुनुभयो? ल, सर्प जुनसुकै पनि हामीले मार्नु हुँदैन होइन, हामीलाई चाहिने चिज हो सर्प। सर्पले वातावरण जोगाउँछ। सर्पले चाहिँ मानिसको जीवनमा एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। वातावरण भन्ने तपाईँहरूले त सब्जेक्ट लिएर पढ्नु पनि भयो होला होइन। चाहिँ सर्पले चाहिँ इकोसिस्टमहरूलाई ब्यालेन्स गर्छ होइन, धेरै हामीलाई चाहिने चिज हो यो सर्प। त्यही भएर हामीले सर्प मार्नु हुँदैन। साथीहरू जुनसुकै ठाउँमा तपाईँहरूले चाहिँ सर्प देख्नु भने नमारिदिनु होला। र आज यहाँ धेरैजनाले धेरै कुरा बुझिसक्नुभयो, सर्पदेखि धेरै नजिक हुनुहुन्छ उहाँहरू। जो सर्पदेखि डराउँछ उहाँहरू टाढा टाढै बस्नुहुन्छ। यो अजिङ्गरले चाहिँ आफ्नो आहारालाई यसरी बेर्छ होइन, बेरिसके पछाडि मार्छ, मारेपछि टाउकोबाट बिस्तारै यसले खान सुरु गर्छ। यहाँ हेर्नु एकदमै धेरै कसेर चाहिँ यहाँनिर बसिरहेछ, यसरी बेर्छ। बुवा, यो अजिङ्गर त तपाईँहरूले पहिले धेरै देख्नुभएको थियो होला होइन?
हजुर। अरू ठाउँमा देखेको, माथि माथि अलि परबाट देखेको थियो।
हजुर, यहाँ बेतना सिमसारतिर पनि छ नि अजिङ्गर होइन?
छ।
र साथीहरू अहिले हामी ठ्याक्कै 1.5 घन्टाको बाटो।